बोलेको थाहा पाएन होइन, अब खुसी खुसी बोल्ने बेला मलाई के थाहा।
तिम्रो थाहा नभए त भएको नि।
भन्छन् कि मलाई त देखिने त।
कसले मसँग भन्ने फेरि तिमीसँग भन्छन्। हा कुरा
प्रायः तपाईँको साथीहरू चाहिँ छन् खुसीका मसित।
कुनै कुनै हुन्छ नि त नि, ए तिम्रो बुढो यस्तो गर्दै बोलेको थियो भन्यो भने सकियो।
भन्दैन त्यस्तो त। कोही त त्यस्तो हुँदैन बोल। ल राम्रोसँग जाऊ है, निको भएर आऊ है। कान्छी सुतिएछ। के अरे? अँ ल्याइदियो। यता आउनु, यतिबाट आउनु। हेलो सर, सर उता सर भयो, खोल्न मिल्ने छैन क्या। फोन गर है केही भयो भने।
केही भयो भने चाहिँ काम गर्न मिल्छ।
ल गाइस, मैले चाहिँ आज कुसुमलाई उसको बुहारीको घरमा पठाइदिएको छु होइन। यता होटलमा खाना अब यस्ता यस्ता खानाहरू खानुपर्छ होइन, यो पुरै अजिनोमोटो हालेको खाना खानुपर्ने। अनि चाहिँ सोचे जस्तो भएन भनेपछि अब यति बेला चाहिँ मैले मम्मीसँग सल्लाह गरेर, कुसुमको मम्मीसँग सल्लाह गरेर अनि मैले चाहिँ कुसुमलाई उसको बुहारीको घरमा पठाएको छु गाइस होइन। अनि के गर्दै हुनुहुन्छ गाइस, सबैलाई सन्चै आरामै छ होला होइन। म चाहिँ काठमाडौँमा आएको आज 15-16 दिन भइसक्यो, बिन्दास छ होइन। अहिले त अब ज्वाइँ पनि घर जानुभएको छ, अनि ज्वाइँ पनि अब लगभग भोलि घर जानुहुन्छ। अनि कुसुम पनि मेरो साथमा अहिले छैन, उनी चाहिँ अहिले काठमाडौँबाट चाहिँ बुहारीको घरमा जाँदैछन् होइन। आजको ब्लग चाहिँ एकदम सामान्य छ, कृपया सबैले हेरेर चाहिँ साथ है त। बुढी मलाई छोडेर जाने रे आज।
ए
खुलेर आउनु नि।
हाँसो लाग्यो।
बुढी छोडेर जाने भन्दैन नि, हाँसोलाई हाँस बुढीको अब राम्रो राम्रो आँखा भएन, अब भित्रदेखि हाँसो छैन। कहिले आउँछ बुढी? चोक्ला बसेपछि बुढी सुन्न नपारे।
अब म घर जाने बेलामा
लिन आउनु भएको छ उहाँ चाहिँ। बुहारी होइन, यिनको नि बुहारी छन् कि फेरि, बुहारीको नि बुहारी छन् कि,
हुन्छ नि त नि।
बुहारीको पनि बुहारी, बुहारीको महाबुहारी उहाँ चाहिँ। अस्तिको बच्चा कसको कहाँबाट ल्याउनु त्यो बच्चा भनेर भन्थ्यो, उहाँको बच्चा।
हामीलाई चोरेर ल्याएको थियो भन्नु,
कुसुमले चोरेर ल्याइछन् क्या बच्चा भनेर आरोप लगाउनु लागेको थियो कि तपाईँको बच्चा हो भनेर भनिदिउँ न।
मेरो बच्चा हो।
तर पत्याउँदैन भनेन, विश्वास गर्ने कुरै छैन।
किन है?
उनको शरीर हेरेर थाहा हुन्छ नि त।
बच्चा नपाए जस्तो देखिन्छ होइन खासमा त। हेर्नुहोस् फेरि तपाईँहरूले फेरि भ्लगमा देखिने कान्छी कति कति राम्री कति राम्री भनेर फेरि प्रपोज हान होला है गाइस।
तिमी मातेर हो के राम्रो। फेरि मेरो बुहारी हो।
बच्चा भएको सिन्दुर लाउनु भएन?
छैन,
छैन, पोती लाउनु भएको छ, पोती लाउनु भएको छ नि।
आजभोलि सिन्दुरै लाउँदैनन्।
त्यही भएर प्रमाणसहित हिँड्नु भएको छ।
प्रमाण छ है त्यत्रो छोरो।
बरु उहाँलाई प्रमाण, उहाँको बरु प्रमाण छैन है। खै हेर देखो त तिम्रो प्रमाण के है के
यहाँ छ यहाँ
छैन।
छैन? त्यसै प्रमाण छैन, केही छैन। के हो त्यो?
चुरा
चुरा।
चुरा यो प्रमाण हो? कसरी भयो
अब चुरा लगाएपछि लाग्दैन नि त बिहे नभएको चुरा नि।
हो र? ए
कि प्रमाणै चाहिन्छ त नि।
त्यही पनि
छोरा मान्छेको प्रमाण देखाउनु त ल, बिहे गरेको भनेर होइन, के प्रमाण छ?
छोरा मान्छेको प्रमाण छ। अरू
अहिलेसम्म पत्तो पाउन नसकेको आइमाई मान्छेको चाहिँ प्रमाण थाहा हुने, छोरा मान्छेको त
तपाईँलाई थाहा होइन? यी हेर्नु न, यी हो के यिनको नाकमा लगाउने यहाँ काना लगाइदिरहेको छु त। प्रमाण खोज्ने तर यस्तो छ, मलाई प्रमाण केही चाहिएन। मलाई त भलकमा देखाएको छन् मान्छेले, दिपकले बिहा गरेर थाहा छ। पहिला पहिला मन पराउने केटी पनि आफूले पहिला बोल्ने केटी पनि आफूले बोल्दैन हो।
अब बोल्यो भने त होइन फेरि।
के थाहा बोल्यो भन्दा नि त भएन खै।
चक्कु हातमा छ क्या
होइन, कसरी बोलेको थाहा पाएन होइन।
मार्ल्यो तिमीले।
अब खुसी खुसी बोल्ने बेला मलाई के थाहा।
तिम्रो थाहा नभए त भएको नि।
भन्छन् कि मलाई त देखिने त।
कसले मसँग भन्ने फेरि तिमीसँग भन्छन्।
कुरा
प्रायः तपाईँको साथीहरू चाहिँ अनि त्यसो मसित
अनि कुनै कुनै हुन्छ नि त नि, ए तिम्रो बुढो यस्तो गर्दै बोलेको थियो भन्यो भने सकियो।
भन्दैन त्यस्तो त। कोही त त्यस्तो हुँदैन, बोल्ने मजाले अनि स्क्रिनसट देखाउने नि त्यसो
उहाँले मान्छे
बोल्ने चाहिँ के
तपाईँ हो भन्नु न।
अनि त्यस्ता हुन्छन् कि। मेरो साथीको त्यो बुढो बन्ने साथीको मजाले बोली त्यो केटी हेर्नुहोस्, मजाले बोली चाहिँ होइन, अनि के कुरा झगडा भएछ।
ठाउँमा
त्यसपछि गएर तेरो बुढो मसँग हेर यस्तरी बोल्छ भनेर ब्ल्याइले चिर।
हो त नि,
त्यही भएर केटीको विश्वास नगर्नु अरे क्या।
बिहा गरेकोलाई त प्रायः फसाएर छोडिदिन्छ, बिहा नगरेकोलाई अब पहिलादेखि थाहा हुन्छ। बुझ्यौ नि बुढो,
तिमीले थाहा पाएर के फसेको हुन्छु म? तिमीले मलाई एक्सक्युज गरिदिनु, माफ दिनु।
त्यो मान्छेले बिरामी भयो यहाँनिर हेपेको हेर त
मेरो बुढाले टेन्सन होला फेरि आज कहाँ जाने के अरे बुहारीको जाँदाखेरि रातभर नसुतेर बुढाले यसो भन्थ्यो गाँठे भाउ त्यही हो कि कुरो भन्दै पुष्पा छोडिदियो मलाई, उतै छोडिदियो भन्दै टु आइ क्या
अब त आउनुहुन्न।
आउँछ होइन। अस्ति के गर्छु, आउँछु कि आउनु भनेर सोधेको त आउँछु भन्थ्यो, आइकन बिचरा अहिले फेरि जानु मन लाग्यो।
अस्ति त मम्मी टाँटिनु भयो, अब घर हामीलाई खास एक हप्ता भनेको नि त।
तर जाने बेला भएको थियो होइन, तर डक्टरले फेरि ल लामो समय लागेको थियो। ल गाइज, यिनी चाहिँ खासमा यता फेरि यस्तो भयो कि गाइज, कस्तो भयो भने कोठामा छोरा मान्छेले स्याहार गर्नु र छोरी मान्छेले स्याहार गर्नुमा धेरै फरक पर्दो रहेछ। हामीले यिनलाई धेरै कोसिस गऱ्यौँ होइन, साँच्चै तिमीलाई स्याहार गर्ने मैले कोसिस गरेँ, खाना माथि उक्लिनु पर्ने, अनि मै कोठा लिएर खुवाउँदाखेरि फेरि अब कहिले यिनले फेरि मलाई चाहिँ लोक्छ पारेर नखाने, अनिखेरि
मिठो भए पो खाने हो त्यो चाहिँ। अब तपाईँलाई पेट दुख्ने दोष हुने भोको रह्यो, मलाई त गाह्रो हुने हो।
त्यही त
तपाईँलाई हिजो कुरा गरेको सुन्नु होइन, मायाले कहिले खाना दिन्न भन्ने कुरो सुन्नु होइन र कुरा गरेको। अनि त्यो लोकाचार पारेर गाह्रो हुने त मलाई त्यो हो अरे, मिठो भए पो खाने हो त।
हो के अरे, अब यस्तो भयो कि अब यिनलाई खुवाउन खोज्दाखेरि नि होटलमा त पाइने, होटलमा त केही पाइएन के। अनि होटलमा चाहिँ कस्तो हुन्छ भने जे पनि अरिजिनल हालेको चिज हुन्छ, जे पनि त्यो औषधि हालेको कुरा हुन्छ, त्यही भएर जति लोकल खुवाउँछु भने पनि भएन। बरु हो नि त, उहाँ पनि त बिचरा त्यस्तै होला कि होइन तपाईँकोमा
मैले निकालेँ
छैन, हाम्रोमा लोकल खाना पाइन्छ।
र यसो गर्नुलाई कुखुरो ल्याएर लोकलको भाले ल्याएर खोजेर ल्याएर खुवाउनुलाई उनलाई हुन्छ।
अर्ग्यानिक
मम्मीको लागि बेड चेन्ज हुँदैछ। अब मम्मी चाहिँ आज अलिअलि हिँड्न सक्नुभयो, यहाँ बसिरहनु भएको छ। डक्टरले चाहिँ धेरै सुधार भएको भनेर भनिरहेछ। अब मम्मीले चाहिँ यहाँनिर टक्क अब यहाँ एक्सर्साइज गराउँदैछौँ होइन। यो चाहिँ यहाँबाट निस्केर बाहिरसम्म जानुभयो। अब चाहिँ नयाँ बेड तयारी गर्ने। यस मम्मीको चाहिँ बिस्तारै धेरै सुधार भएको महसुस भइरहेछ। आज लगभग 5 दिन पछाडि, अपरेसन गरेको 5 दिन पछाडि धेरै सुधार भएको छ मम्मीको होइन। एकदमै खुसी लागिराखेको छ, एउटा खुसी चाहिँ थपिँदैछ। अब हिँड्ने कि एकछिन आराम गर्ने?
अलिकति हिँड्नु।
आराम गर्नुहुन्छ अझै मम्मी? अझै आराम गर्नुहुन्छ कि हजुर? लगायत हामी चाहिँ हाम्रो साथी बुद्ध पाण्डेले चाहिँ हामी के अरे घिमिरे बुद्ध घिमिरेलाई हामीले चाहिँ छोड्न जान लागेको होइन। हाम्रो चाहिँ उनी चाहिँ जापान जाँदैछन्, आज चाहिँ टक्क छोड्न जाने बाट चाहिँ हामी यहाँ अहिले चाहिँ एयरपोर्टमा जाँदैछौँ गाइज है। ए त्रिभुवन इन्टरनेसनल एयरपोर्ट देख्नु पनि गाइज। आज चाहिँ फोटो खिच्ने अवसर पाइने भयो कि यहाँनिर। अच्छा म दिन्छु क्या?
होइन, म दिन्छु कि 200 भइहाल्छ।
कतिवटा? ल गाइज है एयरपोर्ट बाल छ।
नेपालको एयरपोर्ट अलिक एकदम सुधार भएको छ।
मान्छे सुधार भएको यहाँको
एयरपोर्टमा त लाइन छ, लाइन जानेको पुरा लाइन घुइँचो छ यार,
बिचरा यत्रो मान्छे जाने मान्छे त
सब मान्छेहरू। अनि त यहाँ फोटो खिच्ने घिचो घिचो। ओहो
हाम्रो उनीहरूले खोज्ने टाइम लाग्ने होला अझै उहाँको। भाइ किलो पैसा दिइहाल्नु ल। हो र।
हाम्रो चाहिँ हाम्रो साथीलाई छोड्न भनेर आएको। सबै फोटो खिच्नेको घुइँचो चाहिँ यतापट्टि लाग्छ सबै जताकतै होइन। विदेश जानेहरू चाहिँ फोटो खिच्नको लागि चाहिँ भिडमा जहिले हाम्रो चाहिँ भिडमा फोटो खिचेको देखिरहन्छ के। सब विदेश जाने कोही कता कोही कता है। इन्टरनेसनल एयरपोर्ट केटाहरू नै फेरि लास्टमा केटाहरूले मलाई त छोडेर दाला नै एकतिर गइसके। हेर्नुहोस् पुरा भिड छ, भिड पुरै फोटो खिच्नेको भिड। ओ my God, ए बुद्ध उहीँ पुरा भिड फोटो खिच्ने। मेरो साथी चाहिँ जानु लाग्यो है गाई चाहिँ, म तपाईँलाई खोजेँ। मेरो साथी चाहिँ यसो हेर्नुहोस्, मेरो साथी चाहिँ पुरा पुरा भिड हो। ओ my God, के छ भाइ? ठिक छ? तिमी के छ? आराम छ? ल ल पहिला ल लाइन लगाउँदा फोटो खिच्छु मैले सबैको। बुद्धको चाहिँ जापानको यात्रा सफल बनोस् है, राम्रोसँग जाने र साथीहरूलाई कहिले पनि माया नबाँड्ने है। यात्रा है त। ल हामी चाहिँ आज चाहिँ ल ल फेरि भेट भइहाल्छ नि है। ल ओके ओके ल गाइज, वैदेशिक रोजगारको लागि चाहिँ हाम्रो चाहिँ बुद्ध जापान जाँदैछन्। खुसी लाग्यो होइन, केही प्रगति गर्न विदेश नगई नहुने यो देशको परिस्थिति। ल ल ल गुड नाइट। सो यात्रा तिमी नि हो? जगत को जगत? ए विदेश आफू जान सकिएन र अर्कोलाई छोड्न त हिँड्ने आएको होइन।
बिल्कुल।
साथीभाइ जानु भने आफू जानु जस्तो हो कि, हामीले त्यसरी कुरा ल्यायौँ कि होइन, हामी त्यसरी बुझिन्छ हामी कुरो।
हो, अहिलेसम्म बुझेको छौँ क्या होइन,
अब हाम्रो लाउरे, अब लाउरे ज्वाइँलाई त विदेश जानु परेको छैन होइन, त्यो पनि विदेशी हो कि होइन।
विदेशी हो त आफ्नो देशभन्दा पर
तर इन्डिया गएकोलाई त्यति साह्रो विदेश भनेर खासै
प्लेनमा चढेर जानुपर्ने कि अब अर्को डेटै प्लेन चढ्नु पर्ला त।
इन्डिया जाँदाखेरि प्लेन यहाँ चढाउँला एकचोटि होइन, कुरो त्यसरी मिलाउँला।
यहीँ
यस्तै छ क्या देशको परिस्थिति होइन, प्रगति गर्नलाई विदेश जानै पर्ने यो छ गाइज होइन। अब हामीले यसो
त्यो विदेश गए मात्रै प्रगति हुन्छ भन्ने हाम्रो सोचलाई अन्त्य गर्नुपर्छ होइन।
अन्त्य गर्नुपर्छ होइन। हाम्रो प्रिय साथी बुद्ध चाहिँ अहिले वैदेशिक यात्रा एकदम सफल बनोस्, छिटो छिटो काठमाडौँमा घर बनाओस् होइन। हामी त यही भन्ने हो कि होइन, आएर टक्क साथीको घर आएर बस्न पाइयोस् होइन, होटलको खर्च नहोस् होइन। उसले सुन्छ कि यहाँ त्यही हो कुरो बुझ्यो नि बुद्ध।
हाम्रो चाहिएको त्यही हो क्या हामीलाई, हामीले त्यो आशाले चाहिँ आएको अरे।
हामीले त्यो माग गरेको हामीले यहाँ हाम्रो ठुलो माग छैन
हाम्रो बुझाइ अरू छैन होइन, यहाँ आएर त्यो आशा गरेको यत्रो दिन काठमाडौँ बसियो
छैन। अबको 3 वर्षमा तिमीले काठमाडौँ घर किन, हामीलाई दुईवटा फ्ल्याट छोडिदेऊ,
बस पुग्छ त्यति, धेरै छैन।
त्यति पुग्छ।
12 दिन भयो काठमाडौँ बस्न लाग्यो, अब त्यति पैसा खर्च गर्नु अब त खानामा मात्रै गयो।
हामीले ठुलो आश गरेनौँ। 60 70 60 70 गइसक्यो होला, डरले हिसाब पनि गरिएन।
अस्ति 10,000 दिएको कति हो,
पैसा हो कि पैसा पनि तर भने त सोधिएन कि, ल ल फाल पक्कै 30-40 हजार भयो होला भनेर 10,000 फालिदिएको।
एकैचोटि हो, अब जे पर्न पर्न
अलि दिनुहोस् भन् त भनेपछि त धेरै छ।
पठाउनु पर्छ नि भएन कि त्यो त।
भनेपछि अलि पैसा थाहा भयो होइन।
होइन, बाइक लिएर आउनु पर्ने रहेछ क्या, पठाओ चलाउनु पाइँदो रहेछ क्या।
होइन फेरि बहुत कमाइ हुँदैछ नि, पठाउमा चढाइहाल्ने, पठाउमा चढाएपछि अब उसलाई त 2 घन्टा पुऱ्याउनु पर्छ नि, दिनभरि 2 घन्टा
अनि मलाई थाहा छैन कि, थाहा होइन, बाटो भन्न होइन, अनि बाइकमै रहेछ।
तँलाई थाहा भने भन्, चढाउने म छु भन्ने होइन। लगाए चाहिँ आजको लागि भ्लग यति नै, फेरि भेटौँला है त।
कि हेर न, पुरा इन्टरनेसनल मान्छेहरूलाई चाहिँ होइन, सबै विदेशका मान्छेहरूलाई आउने ठाउँ, अराइभल ठाउँमा चाहिँ आएर सपिङ गर्ने यहीँ हो।
Okay good night. पुरै अब उता आउने ठाउँ हो यो फेरि, फेरि है पछि गएर।
हामीले त्यहीँ गएर किनेर लग्छ नि त होइन, अब
आएका मान्छेले मिठाई दिएर जाने यहीँबाट।
ओके।
यहीँ अब।
गुड नाइट है सबैजनालाई।
उता वेट धेरै हुन्छ।